विदेशमा काम गर्ने सपना बोकेर काठमाडौँ आएका एक युवालाई म्यानपावर कम्पनीले लाखौं रुपैयाँको ठगी गर्न खोज्यो, तर श्रम मन्त्रीको सचिवालय र प्रहरीको समयमै हस्तक्षेपले उनको पासपोर्ट, हवाई टिकट र सपना जोगियो। सप्तरी जिल्लाका अजय कुमार यादव मलेसियामा सेक्युरिटी गार्डको जागिरका लागि तयार थिए। रोजगारदाता कम्पनीले भिजा र हवाई टिकट पठाइसकेको थियो। सरकारको फ्री भिसा फ्री टिकट नीति अनुसार उनले तिर्नुपर्ने अधिकतम शुल्क थियो 10,000। तर काठमाडौँको कोटेश्वर स्थित ग्रान्ड स्विट नामक एक म्यानपावर कम्पनीले उनलाई 3 लाख रुपैयाँ भन्दा 1 रुपैयाँ पनि कम हुँदैन भन्यो। अजयले यसअघि नै म्यानपावरलाई 70,000 बुझाइसकेका थिए। बाँकी 2,20,000 जुटाएर अजय शनिबार बिहानै नाइट बसमा काठमाडौँ आइपुगे। म्यानपावरको एक कर्मचारीले उनलाई तिनकोनेको गैरी गाउँको पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलायो, तर अजय एक्लै थिएनन्। उनले आफ्नो समस्या श्रम मन्त्री रामजी यादवको सचिवालयसम्म पुर्याइसकेका थिए र मन्त्रीका स्वकीय सचिव सरोज यादव आफै प्रहरीसहित उक्त स्थानमा पुगे। अजयको कागजात भने म्यानपावर कम्पनीका कर्मचारीसँग थियो। सुरुमा उनीहरूबीच कागज पहिला दिनुपर्छ भनेर केही बेर भनाभन भयो। उक्त भनाभन भइरहेकै बेला प्रहरीले म्यानपावरका ती कर्मचारीलाई नियन्त्रणमा लियो। उनको साथबाट 4 जनाको पासपोर्ट, हवाई टिकट र अन्य महत्त्वपूर्ण कागजात बरामद भयो। उनले चारैजना कामदारसँग रकम असुलेर मात्र कागज दिने योजना बनाएका रहेछन्। सुरुमा म्यानपावरले पैसा लाग्दैन, अन्तर्वार्ता पास भएपछि सबै मिलाउला भन्यो, तर जब भिसा आयो तब 3 लाख नदिए जान पाउँदैनौ भनेर धम्क्याउन थाल्यो। गरिब मान्छेले ऋण काटेर पैसा ल्याउनु पर्ने, त्यसमाथि यस्तो लुटधन्दा गर्नेलाई कडा कारवाही हुनुपर्छ भन्दै अजयले गुनासो पोखे। श्रम मन्त्रीका स्वकीय सचिवले यो विशेष योजनामा साथ दिने प्रहरी अधिकारीलाई धन्यवाद दिए र साथै उनले भने, तिनकोने स्थित गैरी गाउँमा आज एक सोझो नेपाली ठगिनबाट जोगिएका छन्। प्रहरीको सक्रियताले अजय यादवको पासपोर्ट, श्रम स्वीकृति, बिमा र हवाई टिकट फिर्ता भयो र उनी आइतबार मलेसिया उड्ने भए। पक्राउ परेका एजेन्टमाथि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप कानुनी कारबाही जारी छ। यता श्रम मन्त्रालयको आग्रह छ, वैदेशिक रोजगारमा जाँदा कुनै पनि समस्या परेमा सिधै श्रम मन्त्रालयमा सम्पर्क गर्नुहोस्। सोझो कामदारहरूलाई ठग्ने यस्ता एजेन्टले कानुनको भारी मूल्य चुकाउनु पर्ने श्रम मन्त्रालयले जनाएको छ।